के अर्डर गरे तिमीहरूले? लु भन।
Chicken momo.
सुन्निएन। चिकन मोमो? कुन चाहिँ मोमो?
Chicken momo steam.
हाँसेर लोटपोट भइरहेछ। कुन अरे?
Chicken momo steam.
Steam chicken momo भन्दा हुन्थ्यो। जा जा भाँडामा झोक्यो। हेर्नुहोस् हौ, स्वागत छ मेरो भ्लगमा। यो चाहिँ मेरो कान्छी बहिनी अनि यता मेरो मम्मी हुनुहुन्छ। मम्मी स्वागत छ है, धन्यवाद भन्नु। धन्यवाद। यहाँनिर चाहिँ माइली बहिनी, खासमा दिदी बहिनीमा साइली, बहिनीको हिसाबले माइली, यो कान्छी, यो दुईजना यहाँ छन्। यहाँनिर बाख्राहरूलाई चाहिँ तपाईँको स्वर अलि भएन, यसपालि हामी तपाईँलाई काठमाडौँ लान सक्दैनौँ भनेर भन्नुपर्छ कि। हेर्नुहोस् हौ, स्वागत छ मेरो भ्लगमा। यो चाहिँ मेरो कान्छी बहिनी अनि यता मेरो मम्मी हुनुहुन्छ। मम्मी स्वागत छ है, धन्यवाद भन्नु। धन्यवाद। यहाँनिर चाहिँ माइली बहिनी, खासमा दिदी बहिनीमा साइली, बहिनीको हिसाबले माइली, यो कान्छी, यो दुईजना यहाँ छन्। अनि म पनि छु फेरि यसरी। आज हामी रामपुर बजार घुम्न जाँदैछौँ। यिनीहरूले लो दाइलाई हामी घुमाउँछौँ भनेर ठुलो बिलौना गरिसकेपछि मम्मी र बाबाको सहमतिमा हामी हिँड्दैछौँ। लु हिँडौँ गाइज, हिँडौँ। त्यसरी चाहिँ हामी जाँदैछौँ रामपुर गएर केही सपिङहरू गरेर। ल मम्मी गएको है। मम्मी यसरी हामी जाँदैछौँ। यहाँनिर बाबा र एकजना कान्छो बाबा हुनुहुन्छ। कसले? ल बाबा गएको। यहाँनिर दिदीहरू हुनुहुँदो रहेछ। ल नमस्कार है दिदीहरूलाई। यहाँनिर चाहिँ यो ठुली आमाको छोरी दिदीको घर हो यो चाहिँ। यहाँ पनि तल पनि दिदीकै घर हो। ल नमस्कार छ है दिदीहरू दुईजनालाई। सन्चै हुनुहुन्छ नि?
नानी
अँ सन्चै छु। होइन, तपाईँहरूले गुरुङ ड्रेस लाउँदा नि हामी खिचौँला। ल हामी चाहिँ टक्क रोडमा आइपुग्यौँ। हाम्रो घर चाहिँ उता माथि यो चाहिँ रोड हो। करिब करिब 10 मिनटको बाटो हिँडेर आइसके पछाडि चाहिँ हामी यहाँनिर आइपुग्छौँ रोडमा। यो चाहिँ रामपुर जाने रोड, उता जाने रोड हो यो चाहिँ। यहाँबाट चाहिँ एकछिनमा हामी गाडी चढ्छौँ। यहाँ चाहिँ बस्ने ठाउँ पनि रहेछ। ल हामी जानको लागि चाहिँ यहाँनिर अटो आइपुगेछ। लु बस बस, मिल्छ। टक्क अटो आइहाल्यो। अट्ने यति नै हो। यो चाहिँ हामी
खै
देखिया छ। टक्क अब चाहिँ यहाँनिर जाउँ गरेपछि तेरो सासु हेर्छौ, तेरो सासु हिँडेछिन् कता हौ।
नमस्कार,
स्वागत छ तपाईँलाई, धन्यवाद। खोइ
धन्यवाद।
स्वागत छ तपाईँलाई। ओहो नभएको कपाल उडायो उडायो। टक्क हामी रामपुर 8 किलोमिटर रहेछ यहाँनिर। यहाँबाट चाहिँ अब चाहिँ हामी टक्क लाएर ऐनामा पनि हामी देखिरहेको छौँ कि। अब चाहिँ हामी एकछिनमा रामपुर पुगिहाल्छौँ। टक्क यहाँनिर बस ट्रकहरू सबै कुराहरू हिँड्छ। घरबाट करिब करिब 10 मिनट जस्तो हिँड्यो भने यो मेन रोडमा हामी आइपुग्छौँ। यहाँनिर काका पनि फुल फाल्थे, बाहिर फाल। ए सबै होइन के, यति यति यसो यसो गरेर फाल भने त झन् या यो मान्छे। ल हामी चाहिँ आँपचोरमा आइपुग्यौँ। यो चाहिँ आँपचोर भन्ने ठाउँ हाम्रो फेमस पसलै हो यो एक हिसाबले हेर्दै गर्दाखेरि चाहिँ। टक्क लाएर सेनकेटी यहाँ छ, कपाल यसको उडेर धुमचक्र छ। हाम्रो कान्छी आन्टीको घर चाहिँ कुन चाहिँ हो? उहाँ परको है, ओ परको हो त्यो वाला। यो चाहिँ कान्छी आन्टीको घर रहेछ। हामी चाहिँ उता बस्छौँ, उहाँहरू चाहिँ यता सर्नुभयो। हामी चाहिँ खासमा किसानबारी आइपुग्यो क्या हो।
हामी चाहिँ अटोबाट झरेर हिँड्यो। यो चाहिँ भ्यानहरू अटोहरू पाइने ठाउँ रहेछ, भ्यानहरू विशेष गरी चाहिँ। रामपुर बजारमा हामी इन्ट्री भइसकेका छौँ। अब यताबाट चाहिँ अल्छी नभए तिमीहरू, यतापट्टि चाहिँ बजारतिर हामी इन्ट्री गर्दैछौँ। Let's see Palpa रामपुरको बजार चाहिँ त्यही हदसम्म म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। कति ढिलो है यस्तो खालको यहाँनिर चाहिँ त्यसरी चाहिँ पहिला पहिला हामी सपिङ गर्न आउने चाहिँ यतै नै हो। यहाँ माथि ब्याङ्क पनि छ क्या हो। रामपुरको मेन बजार चाहिँ यही अगाडि रहेको चाहिँ यो चाहिँ रामपुरको मेन चोक भनौँ, बजारको चोक हो यो चाहिँ है त। यिनीहरू दुईजना ढिला सुस्तीका साथ आउँदैछन्। यहाँ चाहिँ मेन बस पनि यहीँबाट छुटिरहेको हुन्छ र बस पार्क चाहिँ अलिकति माथितिर हो। टक्क यो चाहिँ रामपुर हो। यो चाहिँ हाम्रो मामाको मम्मीको सैनाको घर पसल, सुन चाँदी पसल चाहिँ यहाँनिर प्रशस्तै हामी देख्न सक्छौँ। बस हिँडिरहेको छ, यो पोखरा हिँडेको बस रहेछ। यो चाहिँ मेन चोक हो यो चाहिँ रामपुरको। अनि टक्क यहाँनिर चाहिँ यस्तो खालको यहाँ माथि जाने चाहिँ यो हो रामपुर बजार। यहाँनिर बाख्राहरूलाई चाहिँ तपाईँको स्वर अलि भएन, यसपालि हामी तपाईँलाई काठमाडौँ लान सक्दैनौँ भनेर भन्नुपर्छ कि। टक्क लाएर अब चाहिँ हामी नास्ता खाने समयमा आइपुगेका छौँ। नास्ता खानको लागि चाहिँ अब होटलमा टक्क लाएर इन्ट्री गर्दैछौँ। यहाँ चाहिँ Sapna hotel, hotel Sapna, hookah, pizza, coffee and all that रहेछ। सो बहिनीहरू यहाँनिर गइसकेको अवस्था छ। यिनीहरूलाई म सोध्छु। ओहो फोटै फोटो रहेछ टक्क लाएर यहाँनिर त। ओ म्यामहरू के चाहियो होला तपाईँहरूलाई? हजुर के अर्डर गर्नुभयो हो? यो चस्मे म्याम त अनि पावरवाला हुनुहुँदो रहेछ। के अर्डर गरे तिमीहरूले? लु भन
Chicken momo, chicken momo,
अँ सुन्निएन। chicken momo? कुन चाहिँ मोमो?
chicken momo steam,
हाँसेर लोटपोट भइरहेछ। कुन अरे?
chicken momo steam.
Steam chicken momo भन्दा हुन्थ्यो। जा जा भाँडामा झोक्या।
कैसा लगा मेरा मजाक?
ल हाम्रो मोमो आइपुगेको छ। त्यो खोलौँ त ढ्यान्डाडेन हिसाबले हेरौँ त एकचोटि। वाउ, के मोमो अरे यो? स्टिम होइन, चिकन स्टिम मोमो। यो चाहिँ पानी आइसकेको छ, हामीले गुड्काइसकेका छौँ। अब यो मोमो पनि हामी गुड्काउनेवाला छौँ एकैछिनमा। अनि खानुभन्दा अगाडि प्रार्थना पनि गरेर हामी खान्छौँ होला। तर अचम्मको चाहिँ के रहेछ भन्दाखेरि यो अचम्मको भाँडा रहेछ कि यो बाँसको होला होइन, तर दामी खालको रहेछ। अनि टक्क माथिबाट ढाकेर ल्याइदिनु रहेछन् साथीहरूले। हेलो म्याडम, हामी तिनजना चाहिँ अब तयार छौँ खानुको लागि चाहिँ। Are you ready guys?
Yes.
Let's have it. ल खाउँ अब। लु जय मसी बहिनी, स्वागत छ। सन्चै छौ?
मैले क्या धेरै स्वागत छ भन्ने।
ए हो,
सन्चै हुनुहुन्छ?
लु बहिनी पुनम बहिनीसँग नि भेट भयो। कता हिँडे के हौ?
होइन, म यहाँ ब्याङ्कमा काम भएर कस्तो होला कि हामीलाई कसैले थाहा नदिकन आउने कि।
ए हाम्रो सपिङ, बुवाको लागि मिक्सर, त्यस पछाडि भान्जाको लागि खेलौना, बुवाको लागि सबै सामानहरू लिएर अब हामी जाँदैछौँ घरतिर। करिब करिब 15-20 मिनटमा हामी घर पुग्छौँ। घरभन्दा पनि घरमा